ठुलो विश्वास पनि लिएको छ फ्रेन्चाइजले। कर्णाली भन्ने बित्तिकै पछिल्लो समय फ्रेन्चाइज भलिबलको जसरी सुरुवात भएको छ नेपालमा एउटा क्रान्तिको रूपमा, अब नेपाल भलिबल लिगले पनि आफ्नो एउटा प्रतिष्ठा त बढाउने नै छ, तर त्योभन्दा अगाडि नै कर्णाली शिवराजकै, जुन कर्णाली यसबिच तपाईँहरूलाई थाहा छ, दुई पटक च्याम्पियन पनि बनिसकेको यो टिम रहेको छ र मार्की एन्ड क्याप्टेन हुनुहुन्थ्यो हामीसँग सुमित्रा रेग्मी, फर्स्ट सिजनदेखि नै ग्लोरी अफ the कर्णालीको रूपमा। कृपया हामी उहाँलाई पनि स्वागत
कामना गर्छु। जय नेपाल।
आजका अतिथि नेपाल ओलम्पिक कमिटीका महासचिवज्यू, नेपाल भलिबल सङ्घका उपाध्यक्ष भरत बहादुर भरत साहबज्यूलाई कर्णाली शिवराज हामी कहाँ उपस्थित भइदिनु भएकोमा तपाईँहरूको यो साथ, सहयोग, उल्लास, जोस, जागर र हामीलाई उत्प्रेरित गर्नुको लागि कर्णालीबाट प्रतिनिधित्व गरिरहेका छौँ।
फुयाल भोलि आउने रहेन, फुयाल भोलि आउने रहेन।
2 वर्ष अगाडिदेखि, 3 वर्ष अगाडिदेखि महिलाको फ्रेन्चाइजमा कर्णाली शिवराजबाट हामीले यात्रा तय गरेका थियौँ। त्यो यात्रामा हाम्रो लागि एकदमै ऊर्जावान, सफल र हामी दुईचोटि नै प्रतियोगितामा विजयी भएका थियौँ। त्यो विजयको उल्लास, जोस, जागर र अनुभवलाई आत्मसात गर्दै तपाईँ समक्ष हामी नेपाल भलिबल लिग आयोजना भइरहेको छ। त्यसमा हामी कर्णाली शिवराजले प्रतिनिधित्व गर्न पाउनु हाम्रो लागि एउटा एकदमै गौरवको विषय बनेको छ। हामी त्यसमा सहभागी हुनुको लागि एकदमै उत्साहित भएका छौँ र कर्णाली भलिबलको र कोर्टको लागि, कोर्टमा मात्र खेल्नुको लागि तपाईँहरू समक्ष उपस्थित भएको छैन। कर्णालीमा विगत त्यो दूतको रूपमा कर्णाली शिवराजले अगाडि बढेको छ, जसमा हामी 6वटा टिमहरूमा एउटा टिम हाम्रो पनि छ। त्यही भएर यो आजको यस कार्यक्रममा तपाईँहरू सबैको उपस्थिति कर्णाली शिवराजले निरन्तर रूपमा एनबिएमा पहिलोभन्दा अगाडिदेखि पनि महिलाकोमा पनि भाग लिइरहेको हो र यसमा पनि पुरुषभरमा पनि कर्णाली शिवराजले निरन्तर रूपमा सहभागिता जनाउँछ। जुन ठाउँमा जन्मेको हो, जुन ठाउँबाट प्रतिनिधित्व गरेको हो, जहाँबाट उसले आफ्नो जन्मभूमिलाई गरेको हो, उहाँ हामीसँग आउनुभएका दुईजना क्विन of the Karnali, Karnali queen of the Karnali, कर्णालीको भूमिमै नै जन्मेर आउनुभएको भएर एउटा उहाँको आत्मीयता र उहाँले आफूलाई भलिबलको खेलाडी हुँ भनेर स्थापित गर्दै गर्दाखेरि कर्णालीको आत्मीयता उहाँसँग गाँसिएको छ। त्यो आत्मीयतालाई हामीले सम्मान गर्दै उहाँहरूले नेपालको राष्ट्रिय टिममा प्रतिनिधित्व गर्नुको लागि जति कठिनाइहरू, जति सङ्घर्ष गर्नुभएको छ, त्यो सङ्घर्षलाई हामीले सम्मान गर्ने गरेको हो। त्यो सम्मान उहाँहरूले पैसा पनि हो, पैसा सँगसँगै उहाँलाई आत्मसम्मान र कर्णालीलाई जोड्नुको उहाँ महिलासँग महिलामा प्रतिनिधित्व गरेको थियो, पुरुषमा पनि पुरुष र महिलालाई लैङ्गिक हिसाबले पनि समानता छ भनेर हामीले पुरुषसँग उहाँ महिलाहरूलाई पनि जोडेको हो, जसमा उहाँहरूको सेलेरीको कुरा छ, त्यो अहिले हामीले उहाँहरूलाई दिने नै छौँ। उहाँसँग हाम्रो सम्झौता एक हुँदैछ। उहाँहरू नेपालको राष्ट्रका गहना हुन्, गहनाहरूलाई हामीले निराश कहिले पनि बनाउँदैनौँ। उहाँहरूले अपेक्षा गरिरहनुभन्दा हामी त्योभन्दा माथि नै उहाँहरूलाई आत्मसम्मान गरेर उहाँहरूलाई ससम्मानित गरेर हामीसँग आबद्ध गराएका छौँ।
हाम्रो शान्त स्वभाव हेरी कहीँ कमजोर नदेखा है, बगाउला भत्काउला डुबाउला हाम्रो बाटो नछेक है। Y Y Y Y Y Y Y Y Shivraj, Karnali Shivraj, हामी कर्णाली शिवराज प्रमाण गरेर प्रस्तुत गरे।
टाइममा हाम्रो चाहिँ इन्फिनिटी ड्रिम्सले दोस्रो चरण गरिसकेको छ, तेस्रो चरण गर्न लागेको छ र खेलाडीहरूको भविष्य पनि उज्जवल छ, यो कोचको पनि भविष्य उज्जवल हुँदै जानेछ र यो चाहिँ अल्टिमेटली अन्तर्राष्ट्रिय जगतमा यो व्यवसायीकरण भलिबलको अगाडि जाने क्रममा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालले राम्रो सन्देश भलिबल जगतमा दिइराखेको छ। वर्तमान भलिबल सङ्घको नेतृत्वले हाम्रो चाहिँ एबिसी मात्रै होइन, हाम्रो एफआइबिबीसँग पनि नेतृत्व गरेको छ। यहाँहरूलाई थाहा छ, अजय फोयलजीहरू स्विजरल्यान्ड जाँदाखेरि हाम्रो एफआइभिबीको प्रेसिडेन्टले नेपालको भलिबलको बारेमा कसरी बुझ्नु भएको रहेछ, उहाँले आर्टिकल लेखेर बताइदिनु भयो नि। त्यस कारणले यो भलिबलको खेल चाहिँ एकदम उज्जवल छ। यो कर्णाली शिवराजले आज यो कार्यक्रम चाहिँ यो यस्तो भव्य कार्यक्रम गर्नुभयो, यसको चार्मिक बढाउनलाई जुन मेहनत गर्नुभएको छ, भलिबल सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म चाहिँ दुई महिना अगाडि मात्रै कर्णाली पहिलोचोटि पुगेँ र यहाँहरूलाई भन्न चाहन्छु, 12औं राष्ट्रिय खेल चाहिँ राष्ट्रिय भलिबल प्रतियोगिता जुम्लाको चाहिँ खलङ्गा बजारमा भएको थियो। त्यसमा मैले लुम्बिनी अञ्चलबाट चाहिँ पार्टिसिपेट गरेको थिएँ र अहिले यो राराको दर्शन गर्न मैले मौका पाएँ। त्यतिखेर यो कर्णालीसँग चाहिँ धेरै एट्याचमेन्ट भयो। मेरो चाहिँ एकदम शुभकामना छ। यो कर्णालीको रारा चाहिँ फेरि एकचोटि जाने मेरो रहर पनि छ। अनि कुनै हिसाबले त्यहाँ चाहिँ प्रतियोगिता पनि गर्न सकिन्छ भन्ने एउटा चाहिँ हामी चाहिँ ऊ पनि गर्छौँ, एउटा त्यसको सम्भाव्यता पनि अध्ययन गर्नेछ। र नेपाल भलिबल सङ्घको तर्फबाट यो नेपाल भलिबल लिगको सफलताको लागि कर्णाली शिवराजले आजको यो प्रोग्रामको लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। जय भलिबल।
प्रदेशको कुरा गर्दैछौँ र आज त्यो प्रदेशले हिजोका दिनमा पनि महिलाको लिगमा दुईचोटि लगातार लिग जितेको थियो र फेरि पनि पुरुष प्रतियोगितामा पनि एउटा मात्र यस्तो टिम हो जुन महिला र पुरुष दुइटैको फ्रेन्चाइज ओन गरिरहेको छ। त्यसका लागि विशेष गरी म कर्णालीका टिमलाई पनि विशेष धन्यवाद पनि दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। र हामीले रमेश सरको सम्झनामा पनि बत्ती बालेका थियौँ आज। र यो सँगैसँगै चाहिँ म रमेश कप र इन्टायरली यो फ्यामिलीलाई के पनि भन्न चाहन्छु भने तपाईँहरूले कर्णालीलाई एउटा खेलकुदको फ्रेन्चाइज मात्र दिनुभएको होइन, तपाईँले कर्णालीलाई खेलकुदमा एउटा आशा दिनुभएको छ र त्यो आशामा तपाईँले भरोसा पनि थपिसक्नु भएको छ। र आज यो एम्बासडर रिभिल प्रोग्राममा हामीले खेलकुदका हस्तीहरूलाई पनि देखिरहेका छौँ जसले भलिबलमा योगदान पनि दिनुभएको छ, अहिले पनि दिइराख्नु भएको छ। अर्को विधाका खेलाडीहरूलाई पनि हजुरले जोड्नुभयो र भन्नै पर्दैन, हामीले बच्चा बेलादेखि हेर्दै हुर्केको र हिरोमा विश्वास गर्न थालेको हाम्रो महानायक राजेश हमाल दाईलाई पनि आबद्ध गर्नुभएको छ। यो दाईको आगमनले समग्रमा नेपालको कला जगतलाई पनि खेलसँग जोड्नेछ। हरेक नेपालीले चिन्ने यी अनुहारहरू, हरेक नेपालीलाई प्राउड गराएका यी अनुहारहरूले खेलकुद जगतमा थुप्रै भिन्नै ऊर्जाहरू पनि थप्नेछन् र यो त आफ्नो ठाउँमा छँदैछ। अब म नेपाल भलिबल लिगको बारेमा यहाँहरूलाई भन्न जाँदैछु। हामीसँग 6वटा फ्रेन्चाइज क्लबहरू भइसकेका छन्। हामी पहिलो सिजनमा छौँ। पोखराले सबैभन्दा पहिला आफ्नो ब्रान्ड एम्बेसडर रिभिल गरिसक्नु भएको छ। हामीले अन्नपूर्ण स्पाइकर्सको ब्रान्ड एम्बेसडरमा पनि खेल जगतमै राम्रो योगदान दिइराख्नु भएकी नेपाली राष्ट्रिय टोलीकी खेलाडी उषा बहिनीलाई, उषा भण्डारी बहिनीलाई आबद्ध गर्नुभएको थियो। र आज हामीले कर्णालीको देखेका छौँ भने अब अझै 4वटा टिमको पनि हामी प्रगति हेर्न बाँकी नै छ। खेल सुरु हुनुभन्दा अगाडि नै जुन भलिबलमा ऊर्जा थपेको छ, जसरी खेलाडीहरू उत्साहित भएका छन्, हामीले सोसियल मिडियामा देखिरहेका छौँ। हरेक जिल्लामा सङ्गठन भएको नेपाल भलिबल सङ्घ र ती जिल्लाका हरेक पेज र ग्रुपहरूमा अब नेपाल भलिबल लिगको चर्चा भइराखेको छ। हामी यही आइतबार हाम्रा खेलाडीहरूको अक्सन पनि गर्दैछौँ। सम्भवतः नेपालको इतिहासमा भलिबल प्लेयरहरू अक्सनबाट छानिने यो पहिलोचोटि हुनेछ। यो अक्सन पश्चात हामी इन्टरनेसनल प्लेयरलाई पनि नेपाल ल्याउँदैछौँ। हामीले खबर पाइराखेका छौँ हरेक टिमले अहिले भर्खरै नेसन्स लिग हुँदैछ भलिबलको। भलिबलले यही वर्षदेखि 2025 देखि 32वटा टिमको वर्ल्ड कप आयोजना गर्दैछ। नेपालले हिजो अस्तिको पहिलो खेल जुन हामीले यसपालिको काबामा खेलिरहेका थियौँ, त्यो पहिलो खेल भएको दिनमा पहिलोपल्ट एफआइबिबीको वरियतामा इन्टर गरेको छ। हामी 83 स्थानबाट चाहिँ हामीले प्रवेश गरेका थियौँ। दुईवटा खेल गुमाइसकेपछि हामी अहिले 89 पोजिसनमा छौँ, if I'm not wrong, हामी 89 पोजिसनमा छौँ। तर यो प्रगति हो। हामी अब 32मा पुगेर नेपालले एसिया कप खेलेको पनि हेर्न चाहन्छौँ, वर्ल्ड कप खेलेको पनि हेर्न चाहन्छौँ। आजभन्दा अगाडिको कार्यक्रममा जुन बेला हामीले टिम अनाउन्स गर्दै थियौँ, मैले 10 वर्षमा नेपालले वर्ल्ड कप खेल्छ भनेको थिएँ। मलाई लाग्छ यही प्रगति हेर्ने हो भने हामी चाँडै नै अबको 4 वर्षपछिकै वर्ल्ड कपमा पनि हामी हुन सक्छौँ जस्तो पनि लाग्छ। यो आशा हो। हाम्रा खेलाडीहरू हाम्रा गाउँघरमा भइरहेको जुन ग्रासरुट डेभलपमेन्ट छ, त्यो डेभलपमेन्टमा पनि यी क्लबहरूले त्यत्तिकै योगदान दिनेछन् भन्ने हामीले भरोसा पाइसकेका छौँ। अब कर्णालीमा डोमेस्टिक लिग हुन्छ, सुदूरपश्चिममा डोमेस्टिक लिग हुन्छ, हाम्रो गण्डकी प्रदेशमा डोमेस्टिक लिग हुन्छ, मधेसमा डोमेस्टिक लिग हुन्छ, सगरमाथामा हुन्छ, लुम्बिनीमा हुन्छ। हरेक क्षेत्रमा जब हामी डोमेस्टिक लिग गर्न थाल्छौँ तब गाउँघरका हरेक बच्चाहरूले अब भलिबल मनोरञ्जनका लागि मात्रै होइन, अब भलिबल करियरका लागि खेल्नेछन्। यो कुरा म फेरि दोहोऱ्याएर भन्न चाहन्छु र आजको यो ऐतिहासिक क्षण पनि त्यसैको निरन्तरता हो र हामीले यो सुरुवात गरिसकेका छौँ। यसलाई अगाडि बढाउनका लागि प्रतिबद्धता हामीले महानायकबाटै पाइसकेपछि योभन्दा ठुलो अवसर के हुन सक्छ? र यसका साथसाथै चाहिँ कर्णालीले पनि यो जुन ऊर्जा आफ्नो टिमको ब्रान्ड डेभलपमेन्टमा गरेको छ, त्यही ऊर्जा चाहिँ आफ्नो खेलमा पनि दिनेछ भन्ने हामी निश्चय छौँ र नेपालमा विभिन्न टप लेभलका नेसनका खेलाडीहरू खेल्न आउनेछन्। हामी अहिले धेरै बोल्न चाहँदैनौँ। अबको 35 दिनपछि हाम्रो टुर्नामेन्ट सुरु हुँदैछ। त्यसपछिको 9 दिन हामीले नेपाललाई, नेपालको भलिबल इतिहास जगतमा जुन कन्ट्रिब्युसन दिनेछौँ, त्यो कन्ट्रिब्युसनमा लिग मात्रै, क्लब मात्रै र सङ्घ मात्रै भएर हुँदैन। यसका लागि हजुरहरू सबै।